कानुनी राज्यमा हामी बस्न पाऊँ र कानुनी राज्यभित्रको अधिकार दलितले पनि आम नागरिक सरह चाहिँ गर्न पाउन्। दलितका त अगाडि त नेतृत्वमा छँदै छैनन् नि, दलित त रैती बनेर बसेको देश हो, दलितलाई त कजाइएको देश हो, जो सिपालु थियो त्यसलाई पछाडि पारेको देश हो। त्यसैले अबको दिनमा शिक्षित वर्गहरूले चाहिँ समेटेर होइन यो पुर्खाले गलत गरेछन् हामीले चाहिँ गर्नु हुँदैन भन्ने सोचतिर राज्य र नेतृत्व गयो भने चाहिँ राम्रो हुनेछ। यदि होइन यिनीहरूलाई पुर्खाले थिचोमिचो गरे अझ त्योभन्दा हामीले गर्नुपर्छ भन्ने सोच भयो भने यो शिक्षित दलितको युवाहरूको जुन जमात छ, जुन उत्पादनशील वर्ग छ, त्यसले चाहिँ साँच्चीकै बाध्य भएर विद्रोहमा आउनु पर्यो भने चाहिँ राज्यलाई पनि गलत होला, लस होला। त्यसैले दलितलाई समेटौँ र आम नागरिक सरह अधिकार दिएर चाहिँ राखौँ र संविधानको अक्षरशः कार्यान्वयन गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
यी घटनाहरू कहिल्यै नदोहोरिउन्। एउटा मन्दिर छोएको आरोपमा दलित मर्न नपरोस्, धारो छोएको आरोपमा दलित मर्न नपरोस्, प्रेम गरेका नाममा प्रेमिका मर्न नपरोस्। आज उच्च दलित के उच्च जातिका छोरीहरूलाई माया गर्दा दलित युवाहरूलाई मर्न नपरोस्। यी घटनाहरू कहिल्यै पनि नदोहोरिहुन्। र साँच्चीकै मलाई लाग्छ नेपाल यस्तो देश होस् कि साँच्चीकै विभेद रहितको समाज होस्, सबैले हामीले बाँच्न पाउने न्यायको अनुभूति गरौँ, हामी सबैले चाहिँ अधिकार पाएको अनुभूति गरौँ र म त्यो भन्न चाहन्छु।
खालका हत्याराहरूलाई उन्मुक्ति दिने काम भएको छ। तर त्यो उन्मुक्ति गर्ने प्रक्रियामा हिजोका दिन जसरी थियो, आजको नेपालको संविधान 2072 मा त्यो कुरा उल्लेख गरिएको छैन। म यसलाई स्पष्ट गरौँ कि धारा 16, 18, 24 र यदि 42लाई राज्यले कार्यान्वयन गर्छ भने अहिले उनलाई कारवाही गर्नै पर्छ। जातीय भेदभाव र छुवाछुत गर्नेलाई जुन ऐन ल्याएको छ त्यो ऐन अनुसारको कारवाही गर्नै पर्छ।
मान्छेलाई मान्छे नै भनेनन्। त्यस्तो त्यो घटनामा मृत्यु हुने घटनामा मारिने नवराज लगायतका 6 जना भाइहरूले जसले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति म सबभन्दा पहिला श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हुन्छ नि। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरकोट नेसनल विकली युट्युब च्यानल र डिएमएन अनलाइन टिभी हेरिरहनु भएको छ भने तपाईँहरूसँग म छु दोर्न। हामी यतिखेर घुम्दा घुम्दै दाङको तुलसीपुरमा आइसकेका छौँ। यतिखेर हामीसँग दलित अगुवाकर्ता होइन, दलितहरूको हकहितको लागि सधैँ उठिरहने, सधैँ दलितको हकहितको विषयमा कुरा गरिरहने हामीसँग हाम्रो आदरणीय दिदी हुनुहुन्छ। यतिखेर उहाँलाई स्वागत गरे हाम्रो।
आदरणीय दर्शकबृन्दहरु, यदि तपाईहरुको छरछिमेकमा, गाउँघरमा, आफ्नो टोल विकास संस्थाहरूमा कुनै विकास निर्माणको काममा प्रसार भएको छ भने तपाईहरुको गाउँ टोल छरछिमेकमा विकास निर्माणले टेवा पाउन सकेको छैन भने लगायतका विविध कुराहरूका समस्याहरू छन् भने हाम्रो थरकोट नेसनल विकली युट्युब च्यानल र डिएमएन अनलाइन टिभीलाई सम्झिनुहोस्। हामी तपाईहरुको साथमा रहनेछौँ, किनकि तपाईहरुको माया सरसल्लाह च्यानल अगाडि बढेको छ। तपाईहरु हाम्रो साथमा रहनुहोस् र हामी तपाईहरुको सदाबहार साथमा रहनेछौँ र तपाईहरुको हाम्रो बिचको सम्बन्ध गाढा बन्नेछ भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद। म देविका नेपाली।
अहिले यतिखेर रुकुम र जाजरकोटको विषयलाई लिएर ठुलो घटना घटेको छ होइन। आज एउटा आमाको कोख रित्तिएको छ। आज सारा संसार रुक्मिली जाजरकोट मात्र नभएर हाम्रो देश नै, सिङ्गो देश नै आज शोकमा डुबेको छ र आज 13औं दिनको पुण्यतिथि भएको छ। यो घटनालाई यहाँले कसरी हेर्नुभएको छ?
वास्तवमा प्रश्न राम्रो गर्नुभयो तपाईँले, किनभने हो हाम्रो देशै शोकमा डुबेको छ र हाम्रो देशको लागि पनि यो एकदमै दुःखद खबर हो। अहिलेको 21औं शताब्दीमा यो जुन मानवीय नरसंहार भएको छ, जुन 6 जना युवाहरूको विभत्स हत्या भएको छ र यो जातीय रूपमा पनि गएको छ यो कुरा। र अहिलेको परिवेशमा, अहिलेको यो नयाँ संविधानमा हामीले चाहिँ यस्ता कुराहरू झेल्नु पर्दा हामी दलितहरू चाहिँ अत्यन्त दुखी, एकदम मर्माहित भएका छौँ। र आज 13औं दिन पनि हो। साँच्चीकै भन्नुपर्दा 6 जना मृत जुन भाइहरू भएका छन् उनीहरूको आज यो 13औं दिनको पुण्यतिथिले आत्माले स्वर्गमा बास पाओस्, उनीहरूलाई चाहिँ न्याय दिलाउनुको लागि हामी देशभरिका दलितहरू सङ्गठित भएर देशभरिका दलितहरूले आफ्नो पीडा बोधलाई आत्मसात गरेर हामीहरू जसरी लागेका छौँ अधिकारका लागि, हामी अधिकारका लागि लाग्ने पनि कसरी भने लोकतन्त्र आयो, गणतन्त्र आयो र दलितहरूले पनि अब हाम्रा दिन पनि फेरिन्छन्, हामीले पनि नागरिक सरह समान अधिकार पाउँछौँ, अब जातीय विभेदमा पर्दैनौँ भन्ने ठुलो लालसा थियो र ठुलो उत्साहका साथ दलितहरूले जसरी गणतन्त्र ल्याउनलाई होमिएर लागेको अवस्था थियो, त्यो अवस्था अहिले निराशमा बदलिएको छ र सम्पूर्ण दलितहरू एकदमै स्तब्ध भएका छौँ। र अहिलेको परिवेशमा जातीय कुराहरूलाई लिएर द्वन्द्व गर्दा यो सरकारका लागि पनि चुनौती हो जस्तो मलाई लाग्छ, किनभने संविधान त आइसक्यो नि, सरकारले त यसलाई चुनौतीको रूपमा लिनुपर्छ। अहिले पनि देशमा जातीय द्वन्द्व हुने, जातीय कुरामा धेरै दलितहरू मारिने, वैवाहिक प्रेम सम्बन्धमा गाँसिएका कारणहरूले मर्नुपर्ने अवस्था अहिले पनि हामीले भोग्नुपर्छ भने हाम्रो सरकारले पनि अन्तर्राष्ट्रिय स्तरमा भोलिका दिनमा आफूलाई लोकतन्त्रवादी एउटा भनौँ गणतन्त्रमा गइसकेको नयाँ संविधान परिप्रेक्ष्यमा छौँ र हामी चाहिँ अनुसरण गर्दैछौँ नयाँ संविधानलाई। यो संविधानको कार्यान्वयन गर्ने पक्षलाई पनि चुनौती हो र सिङ्गो दलितलाई पनि ठुलो एउटा आघात आएको छ। र यद्यपि यो देशमा साँच्चीकै अहिले यो अवस्थामा त राणाकाल नै ठिक हो कि त्यति बेला त मान्छेलाई मारिन्थ्यो, जब मान्छे मर्थ्यो त्यो मान्छेलाई पनि फेरि मृत्यु सजाय नै दिइन्थ्यो। तर अहिलेको परिवेशमा चाहिँ कुनै राजनीति ओतप्रोतले ओत्ने अनि ठुला नेताहरूले ओहदामा बसेकाले चाहिँ त्यसलाई ढाकछोप गर्ने अवस्था छ। यो लोकतन्त्रमा सबैको लागि अधिकार समान हो र साँच्चीकै नैसर्गिक अधिकारभित्र हामी पनि पर्छौँ। हामीलाई पनि आधारभूत जुन कानुनका सिद्धान्तहरू छन्, हामीले चाहिँ बाँच्न पाउने अधिकार, दलितका नाममा चाहिँ मर्न नपरोस्, ती अधिकारहरू चाहिँ हामीले पनि प्रयोग गर्न पाऊँ र हामीले पाऊँ भन्दा भन्दै पनि राज्यले पनि दिनु पर्यो र कार्यान्वयन गर्नु पर्यो भनेर यो सरकारलाई पनि साँच्चीकै चुनौती पनि आइपुगेको छ कि जस्तो मलाई लागेको छ। र अक्षरशः संविधान अनुसार कार्यान्वयन हुन सक्यो कानुन भने हामी दलितका लागि पनि एउटा उत्साहवर्धक र लोकतन्त्रमा साँच्चीकै सुशासन र शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाउँथ्यौँ कि भन्ने पनि हामीलाई हो। र
देविकाजी, एकातिर त अहिले होइन सारा संसार शोकमा छ, यो आन्दोलन दलितको मात्र होइन, यो गैर दलितको आन्दोलन पनि हो।
हजुर, होइन, एकदम
यस्ता खालका घटनाहरू नघटुन् र कसैले पनि अनाहकमै ज्यान गुमाउन नपरोस् भन्ने तपाईँ हामी सबैको आशय हो।
हजुर हो।
तर पनि यतिखेर मृतकहरूको घर परिवारमा हामी हार्दिक श्रद्धाञ्जली भन्नु बाहेक अरू छैन। तैपनि यो घटनालाई अब के गर्ने, कसरी अगाडि बढ्ने, कस्तो खालको योजना छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यो घटनालाई अगाडि बढाउने त साँच्चीकै मैले अघि पनि भने सरकारमा पनि जिम्मेवारी आएको छ।
नै भनिन्छ नि, हामीले भन्छौँ नि अब यसको बदला यो गर्ने होइन, अब यो भएन, हामी दलितहरू हेपिएको छौँ, यो यसको लागि के छ?
हजुर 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 हजुर
तपाईँहरूको दलित आयोगहरू गठन भएको छ कि छैन, त्यसले कसरी अगाडि बढ्ने तय भएको छ, यसो हाम्रो दर्शकहरूलाई बताइदिनु न।
एकदम छ छ छ। यो वास्तवमा अहिलेको साँच्चीकै नयाँ संविधान आइसकेपछि एउटा नयाँ परिवेशमा छौँ हामीहरू र हामी लोकतान्त्रिक अभ्यासमा पनि छौँ। लामो समय भइसक्यो हामीले अभ्यास गर्दा गर्दा हामी चाहिँ अहिले भनौँ 46 सालदेखि यहाँसम्म आउँदा हाम्रो धेरै अन्तराल चाहिँ पार गरिसक्यौँ र इतिहास हेर्दाखेरि पनि पुरातनवादी सोचबाट जुन अहिलेसम्मको लिगेसीमा यो नेपाल चल्दै आयो र त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर साँच्चीकै दलितका युवाहरूले, शिक्षित वर्गले भनौँ न होइन, गैर दलितहरूले पनि, दलितहरू चाहिँ थिचोमिचोमा परे, अब यिनीहरूको लागि अधिकार चाहियो भनेर आरक्षण पनि राखियो होइन, दलित आयोग पनि गठन गरियो र यो दलितले मात्रै चाहेर हुने कुरा होइन, सम्पूर्ण नेतृत्वले नै चाह्यो र अहिलेको जमानामा पनि दलितहरू चाहिँ अपहेलित छन् है हाम्रो देशमा, अब चाहिँ संविधान पनि हामीले त्यही अनुसारले लेख्नु पर्यो भनेर ती कुराहरू सहमतिमा सबै आइसक्यो। दलितहरूले पनि थुप्रै दलितहरूले रगत बगाएको अवस्था पनि थियो। तर त्यसलाई चाहिँ अहिले कता कता अहिले कस्तो छ भने लुई तेह्रौँले पनि कस्तो भने लुई तेह्रौँले पनि राजा नै म हुँ, राज्य नै म हो भन्ने जुन कुरा थियो नि, त्यो सोह्रौँमा जाँदाखेरि त त्यहीँका जनताहरूले, फ्रान्सका जनताहरूले उनीहरूलाई काटेको अवस्था पनि हो नि त। त्यसले गर्दा अहिले सरकारमा बस्नेहरूलाई पनि चुनौती नै हो। कोही नाता सम्बन्धमा, कोही इष्टमित्रमा गाँसिएको कारणले उसले गल्ती गर्यो भनेर उसलाई चाहिँ ढाकछोप गर्ने जुन हाम्रा शासक वर्गहरूमा चाहिँ यो रवैया आयो, जुन पुरातनवादी सोचमा चाहिँ नयाँ नेपाल लेखिए पनि सोचमा चाहिँ पुरानैले जरो गाडेको कारणले हामीले त्योबाट बाहिर उम्किन सकेनौँ।
अब यसको बदलामा के हुन्छ अब भनी?
र अबको दिनमा साँच्चीकै दलित आयोग पनि छ र सरकारमा पनि थुप्रै दलित सांसदहरू पनि हुनुहुन्छ।
र उहाँहरूले चाहिँ सरकारमा लागेकाहरू चुप लाग्ने, बाहिर बस्नेहरू चाहिँ रुने कराउने भइरहेछ। र सरकारमा लाग्नेहरूलाई पनि अनुरोध हो, सरकारभन्दा पनि अलि बाहिर आएर, पार्टीभन्दा पनि माथि गएर मानवीय संवेदनालाई चाहिँ बुझ्नु पर्यो। पहिला त मानव हो नि, बाँच्न पाउने अधिकार हो नि, त्यसपछि पार्टी होला, समाजसेवा होला, राजनीति होला, छुट्टै कुरा हो। तर मान्छे व्यक्ति महत्त्वपूर्ण आफैमा हुन्छ कि समाजको उत्कृष्ट प्राणी भनेको व्यक्ति हो। र त्यो व्यक्तिले, एउटा व्यक्तिले अर्को व्यक्तिलाई एकदम निर्घात रूपमा एकदम नरसंहार गर्छ, मार्छ, कानुन हातमा लिन्छ भने यो कानुनी राज्यको पनि उपहास हो। कानुनी राज्यभित्र हामी छौँ कि छैनौँ? यो संविधानभित्र हामी अटेका छौँ कि छैनौँ? यो सुशासनलाई हामीले प्रत्याभूति गर्न पाएका छौँ कि छैनौँ भन्ने चुनौती हामी पाउने भोग्नेहरूको लागि होइन, दिलाउने र कार्यान्वयन गर्ने पक्षलाई पनि चुनौती हो। अबको दिनमा साँच्चीकै दलित मुभमेन्ट जसरी अहिलेसम्म यहाँसम्म आउँदा थुप्रै दलितहरूले रगत बगाएको अवस्था छ, अझै पनि यो देशलाई पुगेको छैन भने थुप्रै दलितहरूले रगत बगाउन तयार छन्। र यो देशमा दलितका लागि सोच्ने कुनै एउटा राम्रो नेता चाहिँ आउनु पर्यो। पार्टीभन्दा माथि उठेर, संविधानभन्दा पनि पर गएर त होइन, संविधानभित्र रहेर कार्यान्वयन गर्ने पक्ष हुनु पर्यो। जस्तो अहिले अमेरिकामा देखिएका छौँ हामीले, काला र गोराको लडाइँ छ। यो त धेरै वर्ष अगाडि लडाइँ भयो, जब नेल्सन मण्डेलाले 27 वर्ष कारावासमा बसेर काला र गोराको अन्त्य गरेर त्यहाँ समावेशिता जसरी ल्याउन सके, त्यस्तै दलितका लागि कुनै राम्रो एउटा मसिहा त्यो देश निर्माण गर्नको लागि राम्रो नेतृत्व आउन सक्यो भने मात्र दलितको उत्थान होला। होइन भने आफ्ना आसेपासेलाई ओतप्रोत गर्ने, गल्ती गरेकोलाई ढाकछोप गर्ने, सरकारमा बस्नेहरूले त्यसो गर्यो भने हामी दलितको अवस्था अझ दयनीय हुन सक्छ। हामी दोस्रो दर्जाको नागरिक पहिला थियौँ, हुने पनि छौँ। अझै यस्तै रवैया भयो भने अब साँच्चीकै सशक्त भएर दलितहरू चेतनशील भइसके, अगाडि बढ्दैछन् र हामीले दबाब दिने सरकारलाई हो र सरकारलाई दबाब दिन्छौँ। वास्तवमा आज 13औँ दिन हो, 13औँ दिनको पुण्यतिथिमा हामीले कार्यक्रम गर्दैछौँ र हामीले आत्माको शान्तिको लागि त गऱ्यौँ, तर साँच्चीकै उनीहरूलाई न्याय दिलाउनको लागि पीडितहरू जसरी छटपटाएका छन्, छोरो गुमाएको छ, कसैले श्रीमान गुमाएको छ, कसैले बुवा गुमाएको छ, कलिला मुनाहरू हाम्रा देशका कर्णधारहरू त्यस्ता कलकलाउँदा युवाहरूको हत्या भएको छ। त्यस्तो अवस्थामा साँच्चीकै दलितलाई लिएको, दलितसँग उठबस गरेकैमा पहिलाका हाम्रा पुर्खाहरूले जात झार्नु परेको थियो। यदि पहिलाकै सिस्टम लागू गराउने हो भने व्यवहारिक रूपमा संविधानभन्दा पनि माथि गएर मिचेर गर्ने हो भने त त्यो मल्ल परिवार पनि साँच्चीकै दलितमा आउनुपर्छ, उनीहरूलाई पनि जात झारिनुपर्छ भन्ने चाहिँ हामी दलितको माग हो। किनभने पहिला हाम्रा पुर्खाहरू पनि दलितै बनेर जन्मेका होइनन्, हामी पनि कतै न कतैबाट हामी पनि झरेका हौँ। हाम्रा पुर्खाले पनि कसैका छोरी ठुलाका छोरी ल्याए सानै जात भए, सानाका ल्याए सानै भए, थिचोमिचोमा परे, रैती भए र दलितहरू हिजो युद्ध हारेर राजाको बन्दी बनेर पानी नछुने बनाएर भएका दलितहरू हुन् होइन। दलितै बनेर जन्मेका कोही छैनन्, सातवटा ऋषिबाटै जन्मेका सन्तानहरू हुन् र यो राज्यले पनि त्यही अनुरूपमा हाम्रा नागरिक हुन् भने शान्ति सुरक्षाको लागि चाहिँ प्रत्याभूतिको आभास चाहिँ गराउन सक्नु पर्यो भन्ने चाहिँ मेरो कुरा हो। हामी दलितको
अहिले यतिखेर सबैतिर हल्ला चलिरहेको छ। रुकुम र जाजरकोटको घटना घट्यो, त्यसमा घट्ने हाम्रा शीर्ष नेताहरूका दुई पक्षका मान्छे रहेका छन् भन्ने कुरो चलेको छ। एकातिर प्रभाकरको रहेको छ भने अर्कोतिर अर्को रहेको छ भने यसलाई कसरी हेर्नुपर्छ? साँच्चीकै यो दलित आन्दोलनलाई होइन, दलित आन्दोलनले उठाएको आन्दोलनलाई उनीहरूले सुनेन भने यो आन्दोलन यत्तिकै रहने हो कि त्यसको बदलामा के युद्धको बदला युद्ध जानेछ, के हुन्छ यसमा परिचय
होइन, उहाँहरूलाई ठुलो बनाउने पनि हिजोको त्यही जमात हो, त्यही वर्ग हो, त्यही समुदाय हो होइन। जसरी दलित र जनजातिलाई हिजो भर्याङ बनाएर जसरी उनीहरूलाई अगाडि हाइलाइट गरेर हतियार काँधमा बोकाएर उनीहरूको आडमा चाहिँ सरकारमा गइयो, सरकार बनिसकेपछि अनि त्यही वर्गलाई, त्यही समुदायलाई, त्यही दलितलाई, त्यही जनजातिलाई लत्याउँदाखेरि उनीहरूले जसरी हिजो दलितले त साँच्चीकै हतियार मात्र बनाउन जानेका होइनन् त, बनाउन जान्नेले त पड्काउन पनि जान्छ नि होइन। र त्यो इगो चाहिँ दलितमा त्यो चाहिँ नबनाइयो। सरकारले पनि साँच्चीकै हामीले पनि देखेको बुझेको कुरा हो। पूर्व गृहमन्त्रीज्यूले अहिले भन्नुभयो, तपाईँले पनि प्रभाकरज्यूले, उहाँले संसदमै बोल्नुभयो, हामीले पनि देख्यौँ, लाइभ हेऱ्यौँ होइन। उहाँले चाहिँ दलितका कारणले घटाइएको घटना हो, एउटा गाउँबाट अर्को गाउँमा चाहिँ सुनियोजित तरिकाले गएको र प्रहरीकै अगाडि उनीहरूले भेरीमा हाम फालेको भन्ने चाहिँ गलत कुराहरू बोल्नुभयो। तर त्यो कुराको लागि हामी घोर भर्त्सना गर्छौँ, आपत्ति जनाउँछौँ र साँच्चीकै उहाँको नैतिकता छ भने उहाँले संसदबाट राजीनामा पनि दिनुपर्छ।
देशको उच्च ओहदामा गएको व्यक्तिले त्यस्तो गलत कुराहरू चाहिँ बोल्नु हुँदैन, सोचेर सम्झेर बोल्नुपर्छ। र उहाँले हिजो दलितलाई जसरी तिमीहरूका लागि हामी लडेका छौँ, तिमीहरूको अधिकारका लागि हो, हामीलाई त केही छैन भन्ने नारा लिएर जानुभयो र अहिले उहाँले चाहिँ गलत प्रमाणित गर्नुभयो। ती सम्पूर्ण भोट हाल्ने दलितलाई, भोटर्सलाई, सम्पूर्ण नागरिकलाई ठेस पुर्याउनु भएको छ। यसको प्रतिफल उहाँले पाउनुहोला कुनै दिनमा। त्यही भोटर्स हो, त्यही जनता हो, त्यही मतदाता हो, उहाँहरूले जवाफ दिनुहोला, दिउँला पनि हामीले। तर त्यो अवस्थालाई चाहिँ हिजो दलदलमा रक्तपातमा फस्दा अगाडि मुभमेन्टमा जुन युद्धमा जाँदाखेरि दलितहरू चाहिँ जाने गर्थे र अहिले अन्यायमा पर्दाखेरि चाहिँ दलितकै कारणले चाहिँ उनीहरूलाई चाहिँ थिचोमिचोमा पर्ने, उनीहरूलाई नै गल्ती देखाउने, जबकि तस्बिर आफै बोल्छ भने जस्तै उनीहरूका दलितको त्यहाँ मृत्यु कसरी भएको छ, गैर दलित पनि उसका साथीहरू चाहिँ बितेका छन् होइन, उसको मृत्यु कसरी भएको छ, त्यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो। तस्बिर आफै बोल्छ, त्यहाँ बनावटी कुरै गर्नु पर्दैन होइन। अब केटीलाई लभ गर्यो, लिन गयो, अनि त्यो भव्य तव्य भन्ने कुरै होइन, सुनियोजित तरिकाले उसलाई घेराबन्दी गरेर मारिएको छ। त्यो कानुनी राज्यमा त्यस्तो गर्न मिल्छ र सरकारलाई पनि चुनौती छ। र यो कानुनी राज्यमा जाने जुन हिजो जुन अहिले ओतप्रोत गर्नु भएको छ नेताहरूले, उहाँहरूलाई पनि खिल्ली उडाएको अवस्था हो। त्यसैले ती गलत गर्ने तत्त्वलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ। हाम्रो देशमा मृत्युदण्डको सजाय दिने अवस्था त छैन, कानुनमा छैन, तर पनि उनीहरूलाई सर्वस्व हरणसहित, सर्वस्व उनीहरूलाई चाहिँ अधिकरणसहित उनीहरूलाई चाहिँ आजीवन कारावासको चाहिँ सजाय हुनुपर्छ भन्ने हामी सम्पूर्ण दलितको माग हो र उनीहरूलाई कारवाही हुनु पनि पर्छ। साँच्चीकै भएन भने देशमा दलित युवाहरू थुप्रै छन्, करिब करिब 60 लाखको हाराहारीमा दलितहरू छन्। त्यसमा केही दलितहरू विद्रोही भएर सरकार विरोधी गतिविधिहरूमा लाग्यो भने सरकारलाई पनि ठेस पुग्न सक्छ र अराजकता चाहिँ देशमा आउन सक्छ। शान्ति सुरक्षा र सुशासनका लागि देश अगाडि बढ्ने हो र सरकारले पनि सबै नागरिक एउटै हुन् भन्ने सोच भयो भने अनि दलितलाई समेटेर हातेमालो गर्दै लानुपर्छ र अन्यायमा परेकालाई चाहिँ न्याय दिनुपर्छ। जसले चाहिँ गल्ती गरेको छ उसलाई चाहिँ सजाय दिनुपर्छ। संविधानको नीति नियम कानुन छ र हामी कानुनी राज्यभित्र छौँ, कानुनी राज्यमा भएको हामीले पनि महसुस गर्न पाऊँ भन्ने चाहिँ अनुरोध हो।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरकोट नेसनल युट्युब च्यानल र डिएमएन अनलाइन टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा हामी छौँ। आज हामी घुम्दा घुम्दै दाङको तुलसीपुरमा आउँदा हामीले आदरणीय दिदी देविका नेपालीलाई पाउन सफल भयौँ र रुकुम र जाजरकोटको घटनाको विषयलाई लिएर यतिखेर देश शोकमा डुबिरहेको अवस्थामा हामी यही विषयको कुराकानीमा हामी भलाकुसारी गर्न गइरहेका थियौँ। साँच्चीकै हाम्रो आदरणीय दिदी देविका नेपालीले भनिसक्नुभयो, यदि दलितहरूलाई हेप्ने हो र दलितहरूलाई तल पार्ने हो, दलितका आन्दोलनलाई सम्बन्धित सरकारले होइन, सम्बन्धित सरकारवाला निकायले समयमै त्यो कुरालाई उठान गरेन भने दलित पनि हतियार उठाउन कम हुने छैनन् भनेर भनिसक्नु भएको छ। र मृतकहरूको आत्माले शान्ति पाउनुपर्छ, उनीहरूका आफन्तहरूले न्याय पाउनुपर्छ र दोषीहरू कटघरामा उभियोस् भन्ने हामी चाहन्छौँ। र यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। छोटो समयको बावजुद पनि तपाईँले हामीलाई समय दिएर धेरै कुराहरू हाम्रा दर्शकहरूको माझमा पस्किन सफल हुनुभएको छ। अन्तिममा केही कुरा भन्नु छ कि?
अन्तिममा यही हो, कानुनी राज्यमा हामी बस्न पाऊँ र कानुनी राज्यभित्रको अधिकार दलितले पनि आम नागरिक सरह चाहिँ गर्न पाउन्। दलितका त अगाडि त नेतृत्वमा छँदै छैनन् नि, दलित त रैती बनेर बसेको देश हो, दलितलाई त कजाइएको देश हो, जो सिपालु थियो त्यसलाई पछाडि पारेको देश हो। त्यसैले अबको दिनमा शिक्षित वर्गहरूले चाहिँ समेटेर होइन यो पुर्खाले गलत गरेछन् हामीले चाहिँ गर्नु हुँदैन भन्ने सोचतिर राज्य र नेतृत्व गयो भने चाहिँ राम्रो हुनेछ। यदि होइन यिनीहरूलाई पुर्खाले थिचोमिचो गरे अझ त्योभन्दा हामीले गर्नुपर्छ भन्ने सोच भयो भने यो शिक्षित दलितको युवाहरूको जुन जमात छ, जुन उत्पादनशील वर्ग छ, त्यसले चाहिँ साँच्चीकै बाध्य भएर विद्रोहमा आउन पर्यो भने चाहिँ राज्यलाई पनि गलत होला, लस होला। त्यसैले दलितलाई समेटौँ र आम नागरिक सरह अधिकार दिएर चाहिँ राखौँ र संविधानको अक्षरशः कार्यान्वयन गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र हामीहरू पनि हाम्रो यी च्यानलहरूले पनि हाम्रो थरकोट राष्ट्रिय साप्ताहिक, थरकोट नेसनल युट्युब च्यानल र डिएमएन अनलाइनले थुप्रै कुराहरू समेट्दै आएको छ। जहाँ अन्याय परेको छ, जहाँ पीडामा परेको छ, ती कुरालाई उठान गर्दै आएको छ र हामी फेरि पनि उठान गर्ने तपाईँहरूको माझमा यी कुरा बताउँदै र फेरि पनि रुकुम र जाजरकोट घटना सँगसँगै देशमा भएका थुप्रै घटनाहरूको विषयमा फेरि पनि हाम्रो आदरणीय दिदी देविका नेपाली ज्यूको आवश्यकता पर्यो भने फेरि पनि हामी उहाँलाई ल्याउने बाचा गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद।
म छु दोर्न। हामी यतिखेर घुम्दा घुम्दै दाङको तुलसीपुरमा आइसकेका छौँ र यतिखेर हामीले रुकुम र जाजरकोटको घटनाको विषयलाई लिएर हाम्रा विभिन्न दलित अगुवाकर्मीहरूसँग भलाकुसारी गर्न गइरहेका छौँ। यसरी हामी भलाकुसारी गर्ने क्रममा आज पनि हामी तपाईँहरूको माझमा दलितहरूको हकहितको लागि, दलितको मात्र नभएर सिङ्गो नेपालको हकहितको लागि आवाज उठाउने, जहाँ पीडै पीडामा हुन्छ, जहाँ दुःखै दुःखमा परेको हुन्छ, चाहे खुसी होस् चाहे दुःखको क्षण होस्, अझ भन्ने भने दुःखको क्षणमा एकदम जोड तोडका साथ आवाज उठाउने, विगतदेखि हालसम्म विभिन्न कुरामा हैन, विभिन्न ठाउँमा विभिन्न निकायमा आबद्ध भएर एकदम सबको हकहितको लागि बोल्दै आउनुभएकी हाम्रो राधिका परियारलाई हामीले पाएका छौँ। आज हामी उहाँसँग यो के हो त, रुकुममा के जातीय विभेद भएकै हो? रुकुममा के उनले आफ्नो प्रेमिकालाई भेट्न पाउँदैमा ज्यान गुमाउनु पर्ने हो? यसमा के छ त? सिङ्गो देशले यतिखेर के भनिरहेको छ यो विषयमा हामी भलाकुसारी गर्न गएका छौँ। स्वागत छ यहाँलाई हाम्रो विभिन्न च्यानलहरूमा।
धन्यवाद छ विभिन्न च्यानलहरूलाई पनि।
के छ अहिले यतिखेर एकदम देश शोकमा डुबेको छ, सारा देश शोकमा छ यतिखेर। तपाईँ के भन्न चाहनुहुन्छ रुकुम र जाजरकोटको घटनामा? आज हामी 13औं दिनको पुण्यतिथिमा छौँ, उहाँहरूको लागि के छ, के देख्नुभएको छ तपाईँले?
सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु, जुन विभिन्न च्यानल मार्फत हाम्रो आवाजलाई, जुन हाम्रो खबरदारीलाई यहाँले सबै माझ पुर्याउन सफल हुनुहोस् म भन्न चाहन्छु। मलाई यो घटना रुकुममा गत यही जेठ 10 गते जुन घटना घट्यो रुकुम चौरजारी वडा नम्बर 8 सोतीमा, र त्यो घटनालाई जब मैले मेरो कानबाट सुने र मलाई यति पीडा भयो, भन्नुहोस् न कि इतिहासमा हामीले कहिल्यै नदेखेको, नभोगेको, नसोचेको, कल्पनासम्म गर्न नसकिने घटना जुन रुकुम सोतीमा घट्यो, त्यो घटनाको जति निन्दा गरे पनि, जति दुःख व्यक्त गरे पनि, जति विरोध गरे पनि कमै हुन्छ। सर्वप्रथम त म त्यो घटनामा ज्यान गुमाउनु सम्पूर्ण नवराज लगायत 6 जना भाइहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यसै गरी जुन त्यो घटनाबाट घाइते भएर आफू बाँच्न सफल हुनुहुने सबै भाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र त्यसै गरी जुन असह्य घटनाले, जुन क्रूर घटनाबाट आफ्ना सन्तान गुमाउन हुने आमा बुवाहरूप्रति म त्यो विक्षिप्त आमा बुवाहरूलाई अथवा उहाँका आफन्तहरूलाई गहिरो संवेदना म प्रकट गर्न चाहन्छु। र जुन तपाईँले सोधेको प्रश्न छ, देश यति बेला शोकमा छ, दलित समुदायको कुरा होइन, व्यक्तिको कुरा होइन, आज नवराजको परिवार अथवा ती 6 जना आमा छोराछोरी गुमाउनु हुने आमा बुवाको मात्रै पीडा होइन, यो यति बेला देशको पीडा हो यो। र देश रोइराखेको छ, देश शोकमा छ। र यति बेला ती घटना घटाउने अपराधीहरूलाई सजाय हुनपर्छ भनेर देश आन्दोलित भएको छ। यति बेला ती अपराधीहरूलाई, ती घटना घटाउनेहरूलाई चाहिँ जुन खालको कडाभन्दा कडा कारवाही होस् र पीडितले न्याय पाउनुपर्छ भन्ने मागसहित यति बेला देशमा हामी आन्दोलनमा छौँ, आन्दोलित छौँ, देश आन्दोलित छ। त्यो घटनाले कुनै दलित समुदाय होइन, सबै मानवहरूलाई चाहिँ विक्षिप्त बनाएको छ। त्यो एउटा चाहिँ दलितमाथिको घटना होइन, एउटा मानव अधिकारको उल्लङ्घन भएको छ, बाँच्न पाउने अधिकारको उल्लङ्घन भएको छ। जो एउटा दलित समुदाय र आज गैर दलित भन्नेहरूबाट जुन मारिन पर्यो, त्यहाँ दलितको कुरा मात्रै छैन, दुईजना गैर दलित भाइहरूले पनि न्यायका लागि ज्यान गुमाउन परेको छ, जो समानताका लागि ज्यान गुमाउनु भएको छ, जो नवराजलाई सहयोग गर्ने बेलामा जुन कुसंस्कारका विरुद्धमा लड्नका लागि दुईजना गैर दलित भाइहरूले जुन ज्यान गुमाउनु भएको छ, त्यो मुद्दा कुनै हुन चाहिँ घटना दलित अथवा जातीय विभेदकै कारणले घटेको हो। म त्यसलाई चाहिँ मैले मात्रै होइन, यति बेला सबै मान्छेहरूले जातीय विभेदका कारण घटेको घटना भनेका छौँ। हामीले पनि त्यो विशुद्ध जातीय रूपमा घटेको घटना हो त्यो चाहिँ।
राधिकाजी, यतिखेर एउटा नेपाल आमाको कोख खाली भएको छ, छोरो साँझ घर आउला, सँगै खाउँला, बसौँला, त्यसको कमाइ खाउँला भन्ने बेला कोख रित्तिएको छ, कसैको सिउँदो पुछिएको छ, हातका चुरा फुटेका छन्, देश शोकमा डुबेको छ। अब साँच्चीकै हामीले विगतबाट हेर्दै आएका छौँ, तुलसीपुरमा पत्रकारकै हकमा भन्यो भने देवीप्रसाद धितालको हत्या भयो, पटक पटक डिएसपी आउँछन्, पुलिस आउँछन्, हत्यारा पत्ता लाग्यो भन्छन्, तर ती हत्याराहरू पत्ता लगाउने काम त्यो सम्बन्धित निकायले गर्न सकेको छैन, खालि कागज र बोलीमा मात्र सीमित छ। अब दलितहरूको के छ, सिङ्गो देशको के छ? हुन त फरक प्रसङ्ग नपर्ला, मैले दलितकै भने फरक प्रसङ्ग नपर्ला। यतिखेर रुकुम र जाजरकोटको घटनाको विषयलाई लिएर यदि तपाईँहरू होइन, यो हाम्रो तपाईँहरू अगुवाकर्ताहरूको तपाईँ हाम्रो आवाज सुनेन भने के छ, यसको बदला के हुन सक्ला, केही छ भन्नुपर्ने?
दोर्नाजी, तपाईँले यो जुन मलाई प्रश्न गर्नुभएको छ, यो प्रश्नको जवाब आज देशले खोजेको छ। आज मैले मात्रै होइन, आज देशले खोजेको छ। आज रुकुममा नवराज लगाई छ छ जना एउटा युवाहरू, देशले आशा गरेका युवाहरू, जुन आमाहरूको काख रित्तिएको छ, कतिपय विवाहित बहिनीहरूको सिन्दुर पुछिएको छ, एउटा सिङ्गो देश चाहिँ देशले एउटा असल युवाहरू गुमाएको छ, एउटा देशका कर्णधार गुमाएको छ। आज त्यस्तै गरेर भन्नुहोस् न, देशमा छुवाछुत मुक्त घोषणा भएको 14 वर्ष भइसक्यो, गणतन्त्र स्थापना देशमा चाहिँ तपाईँले हामीले बुझेका छौँ, देखेका छौँ र भोगेका पनि छौँ। छुवाछुत मुक्त राष्ट्र, धर्मनिरपेक्षता, देश गणतान्त्रिक व्यवस्था छ।
मैले यहाँको भनाइलाई यतिमा रोकेर एउटा कुरा सोधेँ। जस्तै अस्ति मैले केही दलित अगुवाकर्ताहरूसँग पनि अलिकति भलाकुसारी गरेको थिएँ। उहाँले भन्नुभएको छ हामीसँग 60,000 दलित छ, दलितले है 60 लाख छ, दलितले हतियार बनाउन जान्छ भने हतियार पड्काउन पनि जान्छ, के साँच्चीकै आन्दोलन हुन्छ यदि सुनाइ भएन भनिएको छ।
60 होइन 60 लाख भन्नुहोस् न।
अहिले सभासदहरूका दुईवटा सभासदका मान्छे छन्, पूर्व गृहमन्त्रीका मान्छे एकातिर छन् भने अर्को एकातिर के छ?
नै तपाईँले भनेको मैले बुझेँ। दलितहरूले यो मुद्दामा मात्रै होइन, देशका विभिन्न आन्दोलन परिवर्तनका लडाईँमा दलितहरूले बनाएका हतियारहरू प्रयोग गरिएको छ। ती दलितहरूको हतियार प्रयोग गरेर दलितहरूलाई लडाएर कुर्सी र सत्तामा पुग्नेहरूले आज दलितलाई के अधिकार के न्याय दिन्छन् भन्ने कुरा हामीलाई हाम्रो चाहिँ यति बेला देशको चाहिँ यो परीक्षाको घडी पनि हामी देखेका छौँ। तपाईँलाई यति बेला दलितले के गर्छन् भने होइन कि दलितले के गरेनन् इतिहासमा भन्नु न बरु तपाईँले। हिजो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि थुप्रै दलितहरूले उहाँलाई चाहिँ के अरे हतियार बनाएर सहयोग गरेका होइनन्। हिजो रात के अरे राजा अथवा भन्नुहोस् न राणा फाल्दाखेरि त्यति बेलाको आन्दोलनमा दलितले सहयोग गरेनन्। त्यति बेला पञ्चायत फाल्ने बेलामा के दलितले सहयोग गरेनन्? जनयुद्धको कुरा गर्नुहुन्छ भने मलाई दुःख लाग्छ। म जनयुद्धको एउटा सिपाही पनि हो। हामीले सम्पूर्ण वर्ग र जाति समुदाय मुक्तिका लागि हामीले बन्दुक उठाएका थियौँ, त्यति बेला 1300-1400 दलितहरूले ज्यान गुमाउनु भयो, रगत बगाउनु भएको छ। आज दलित आन्दोलनका लागि त्यो रगत बगाएका भए आज दलित समुदायको जीवन स्तर अलिक फरक हुन्थ्यो होला। हामीले विशुद्ध दलित आन्दोलनका लागि मात्रै त्यो 1300-1400 मान्छेले रगत बगाएको भए दलितको जीवन अथवा दलितको जीवन स्तर, दलित समुदायको अधिकार योभन्दा धेरै हामीले चाहिँ धेरै गुणा प्राप्त गर्न सक्थ्यौँ कि भन्ने हामीले विगतलाई समीक्षा गरिराखेका छौँ। र यो कुरा तपाईँले भन्नुहोस् कि अब दलितले के गर्छन्, अब चाहिँ के बन्दुक बोक्छन् कि फेरि खुकुरी बोक्छन् कि भन्ने कुरा होइन। दलितहरूले इतिहासमा भएका थुप्रै परिवर्तनमा आफ्ना औजारहरू, आफ्ना शिल्प कलाहरू प्रयोग गर्दै नेपालका थुप्रै लडाइँहरूमा थुप्रै शासकहरूलाई फेरि शासनमा पुर्याएका छन्। र दलितहरूलाई आवश्यक परे, त्यो इतिहासले मागे, त्यो समय परिस्थितिले मागे, दलितले मात्रै होइन र सबै समुदायले न्याय र स्वतन्त्रताका लागि, अधिकारका लागि फेरि हतियार उठाउन सकिन्छ, नसकिने होइन, सकिन सक्छ। तपाईँहरूले साथ दिने कि नदिने? गैर दलितले साथ दिने कि नदिने? दलितको कुरा होइन, यहाँ त मानव मरेको छ, एउटा मान्छे मरेको छ। मान्छे मर्ने बेलामा कसैले उत्सव मनाउँछ भने त्यो मानव हुन सक्दैन। के कम्ती अलिकति वेदना त हुन पर्यो नि, मानवीयता त हुन पर्यो नि। जो कि अमानवीय तरिकाले, क्रूर तरिकाले, जुन जघन्य तरिकाले चाहिँ जुन कुटी कुटी मारिएको छ, त्यहाँ चाहिँ 6 जना युवाहरूलाई जुन गाउँले कुटिरहेका छन्, पुलिसले हेरिरहेको छ भन्ने छ क्या त्यहाँ चाहिँ हेर्नुहोस् है। तर यस्तो घटनामा कुनै दलितको संवेदनासँग मात्रै नजोड्नुहोस् प्लिज। यो पीडा यति बेला बाहुनको पीडा हुनपर्छ, यो बेला चाहिँ यो पीडा मगरको हुनपर्छ, यो पीडा शाहहरूको, छेत्री, ठकुरी, खड्का, ओली भन्नुहोस् न, सबैको पीडा चाहिँ हुनपर्छ र मात्रै ती पीडितहरूले न्याय पाउन सक्छन्। त्यो घटनामा सबैको ऐक्यबद्धता हुनपर्छ र अपराधीलाई कारवाही हुनपर्छ र पीडितले न्याय पाउनपर्छ भनेर सबैको आवाज आओस्, हामी यही माग गरेका छौँ। एउटा गाई मर्दाखेरि देशले आन्दोलन गरेर भन्नुहोस् न हप्तौँ दिनसम्म बन्द गर्ने हाम्रा देशका नागरिकहरू आज 6-6 जना दलित युवा होइन, सबै गैर दलित युवा पनि मर्दाखेरि एउटा शोक के अरे मन्तव्यसम्म दिन सक्नुहुन्न। मलाई लाग्छ फेसबुकमा अत्यन्तै सामाजिक अभियन्ताहरूले चाहिँ हिजो एउटा गाई मर्दाखेरिका घटनाहरू, आज मान्छेको जीवन गाईको जति भने म के धर्म विरोधी होइन, म पनि हिन्दू धर्मको एउटा चाहिँ के अरे नारी हुँ, म हिन्दू धर्मलाई सम्मान गर्छु, तर मान्छे मार्ने अपराधीहरूलाई चाहिँ गाई मान्छेको अस्तित्व, मान्छेको जीवन एउटा जनावर जति पनि छैन त। आज हामीले प्रश्न यो गरेका छौँ। द्रोणजी, तपाईँले यो कुरा सबै ठाउँ भनिदिनुहोस्।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू अहिले विभिन्न च्यानलहरू हेरिरहनु भएको छ। हामीसँग यतिखेर राधिका परियारजी हुनुहुन्छ। उहाँले थुप्रै कुराहरू भनिसक्नुभयो, तपाईँले क्यामेराको पर्दामा पनि हेरिसक्नु भएको छ। यतिखेर देश शोकमा डुबेको छ। यो दलितको मात्र नभएर गरिब दलितको पनि पीडा हो। हामीहरू पनि यही विषयमा लागिरहेका छौँ, हामीहरू पनि यही विषयमा खटिरहेका छौँ र हामीलाई लाग्छ, हामीले भन्छौँ जहाँ घटना घटेको छ 6 जनाको आत्माले न्याय पाउनुपर्छ, उहाँहरूको स्वर्गमा राम्रोसँग बास भएको हुनुपर्छ र जो घटना घटाउने दोषीहरू छ उनीहरू चाहिँ आजीवन जेल सजाय भएको हामी सुन्न पाऊँ, फेरि पनि समाचार लेख्न पाऊँ, हामीहरू सधैँभरि लागिरहन पाऊँ भन्ने भन्न चाहन्छु। र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। अब यतिखेर छोटो समयको बावजुद पनि हामीलाई समय दिनुभयो, थुप्रै कुराहरू राखिसक्नु भएको छ, क्यामेराको पर्दामा हाम्रा दर्शकहरूले हेरिसक्नु भएको छ र यसमा अब अन्तिममा भन्नु केही छ कि?
अन्तिममा म के भन्न चाहन्छु भने इतिहास फेरि नदोहोरियोस्, यी घटनाहरू कहिल्यै नदोहोरिउन्। एउटा मन्दिर छोएको आरोपमा दलित मर्न नपरोस्, धारो छोएको आरोपमा दलित मर्न नपरोस्, प्रेम गरेका नाममा प्रेमिका मर्न नपरोस्। आज उच्च दलित के उच्च जातिका छोरीहरूलाई माया गर्दा दलित युवाहरूले मर्न नपरोस्। यी घटनाहरू कहिल्यै पनि नदोहोरिहुन्। र साँच्चीकै मलाई लाग्छ नेपाल यस्तो देश होस् कि साँच्चीकै विभेद रहितको समाज होस्, सबैले हामीले बाँच्न पाउने न्यायको अनुभूति गरौँ, हामी सबैले चाहिँ अधिकार पाएको अनुभूति गरौँ र म त्यो भन्न चाहन्छु। र जुन घटनाका दोषीहरू छन्, जुन रुकुम घटनाका जति पनि दोषीहरू छन् तिनीहरूलाई सर्वस्व सहित जन्म कैदको के अरे सजाय होस् र पीडितलाई उचित खालको न्याय होस् र त्यहाँ चाहिँ दोषी नउम्कियोस्, निर्दोष नफसोस्। र यही कुरा म त विभिन्न तपाईँहरूको च्यानलबाट भन्न चाहन्छु। र अन्तिममा सबै महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामीले थुप्रै मिडियाबाट हाम्रा आवाजहरू बोलेका छौँ, हामीले आफ्नो अधिकारका कुरा गरेका छौँ, घटनाका दोषीहरूलाई कारवाही हुनपर्छ भनेका छौँ र अपराधीहरूलाई सजाय हुनपर्छ भनेका छौँ। सबैले यी च्यानलहरूलाई सब्सक्राइब गरेर सबैले सबैको ठाउँमा भन्नुहोस् सबैतिर चाहिँ यो घटनालाई चाहिँ अझै राष्ट्रियकरण गर्दै पीडितलाई न्याय दिन र अपराधीहरूलाई सजाय दिन सहयोग गर्नुहोस् भन्दै भन्न चाहन्छु।
आदरणीय दर्शकबृन्दहरु, Tharkot national weekly YouTube channel र डिएमएन अनलाइन टिभी तपाईहरुका च्यानल हुन्। यी च्यानलहरू तपाईहरुको माया सरसल्लाह सुझावले गर्दा नै तीव्र गतिले अगाडि बढिरहेका छन् र सदाबहार बढिरहनेछन्। हामीले तपाईहरुको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाइक शेयर सब्सक्राइब गर्नुहोस् र तपाईहरू सदाबहार हाम्रो माझमा रहनुहोस्, हामीहरू पनि तपाईहरूको माझमा सदाबहार रहनेछौँ भन्ने म तपाईहरूको माझमा प्रतिबद्धता व्यक्त गर्छु। साथै आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूसँग कुनै प्रतिभाहरु छन्, उजागर गर्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झिनुहोस्। हामी तपाईहरूका प्रतिभाहरु जस्ताको तस्तै आम दर्शकहरूको सामु पस्किनेछौँ र तपाईँको र हाम्रा सम्बन्ध एकदम गाढा बन्नेछ। त्यसैले तपाईँहरू हामीहरूको माझमा रहनु, हामी तपाईँहरूको माझमा रहनेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउँछौँ।
दोषीले कारबाही भोग्नै पर्छ। त्यो अहिले पनि हाम्रो सिस्टम के छ भने पैसा हुनेले मान्छे मारे पनि हुन्छ। ल उचित खालको त्यसलाई चाहिँ के अरे औषधि उपचार सहितको त्यसलाई सजाय हुनपर्छ। जसले मारेको छ, जसले कुटेको छ, जसले पिटेको छ, मान्छे पिट्न पाइन्छ, मान्छे मार्न पाइन्छ? कुन नियम र कुन कानुनमा छ मान्छे मारेर पैसा तिरेर के अरे आफू चाहिँ उम्किन सक्ने? त्यो त पैसा हुनेले सबै गर्न सक्ने हो नि त। त्यस कारणले त्यो घटनाप्रति मेरो ध्यान आकर्षण भयो।
यतिखेर कार्यक्रम अन्तिम अन्तिमतिर आएका छौँ र हामीहरू बिदा हुनु पूर्व फेरि पनि हामी रुकुम र जाजरकोटको घटना सँगसँगै देशमा घट्ने थुप्रै घटनाहरूमा कुनै पनि निर्दोष मान्छेले अकालमा मृत्यु हुन नपाओस्, दोषीलाई हदैसम्मको कारवाही होस् भन्दै म आजको कार्यक्रमबाट आजका हाम्रो अतिथि राधिका परियारजीलाई बिदा गर्दै हामी पनि कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। हामी यतिखेर रुकुम र जाजरकोटको विषयलाई लिएर हाम्रा आदरणीय दाजु निर्मल नेपालीसँग भलाकुसारी गर्न गइरहेका छौँ र यतिखेर देश सारा रोइरहेको छ, देश शोकमा डुबिरहेको छ। रुकुम र जाजरकोटको विषयलाई लिएर 6 जना व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
वास्तवमा धन्यवाद। वास्तवमा हेर्नुहुन्छ भने यो एउटा जातीय नेपालमा दलित समुदायमाथि गरिएको जातीय भेदभाव र छुवाछुतको नरसंहार हत्या हो। त्यो नरसंहार हत्यामा हाम्रा गैर दलित समुदायका भाइहरूले पनि ज्यान गुमाउनु भएको छ र उहाँले वास्तवमा जातीय भेदभाव र छुवाछुत कलङ्कको रूपमा रहेको नेपाली समाजलाई आज यही अन्तर्जातीय विवाहबाट अन्त्य गर्नुपर्छ भनेर उहाँहरू जसरी एउटा साथीले भनेको कुरा स्वीकार गरेर त्यो मुद्दालाई तार्किक निष्कर्ष पुर्याउनको निमित्त जानुभएको छ र उहाँले पनि ज्यान गुमाउनु भएको। त्यसैले यो एउटा दलित समुदायको मात्रै आन्दोलन नबनोस् र यो आन्दोलन आम नेपालीहरूको बन्नुपर्छ, किनभने जातीय र भेदभाव र छुवाछुत नेपाली समाजको कलङ्क हो। यो कलङ्कलाई अन्त्य गर्नको निमित्त हामी सबै लाग्नुपर्छ र ती मर्ने दलित मात्रै होइन, आम नेपाली समुदायका यो नेपाली आमाका हुनहार सन्तान हुन्, हुनहार युवाहरू हुन्। त्यसैले हामी लामो समयसम्म बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक रूपमा चाहिँ बसेका, भौगोलिक तरिकाले बसेको आम नेपालीहरूमा हाम्रो जुन सद्भाव छ, जातीय सद्भाव, जातीय मित्रता, धार्मिक संस्था जुन छ, त्यसलाई यो घटनाले खलबल्याउने काम नगरोस्। त्यसैले यसलाई एउटा नेपाली आमाका सन्तानहरूको नरसंहारको हत्या गर्ने ती हत्यारालाई कारबाही हुनुपर्छ भन्ने कुरा सबै आम नेपाली पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मको आवाज उठ्न जरुरी छ र हामीले उठाएका छौँ। आज नेपाल सरकारले बनाएको नेपालको संविधान 2072 अनुसार कारबाही होस् र अपराध संहिता अनुसार पनि कारबाही होस् भन्ने कुरा पनि हामी आजको यो कुरामा यहाँको बिचमा राख्न चाहन्छु र यो आम नेपालीकै आमाका सन्तान मरेका छन्, त्यसैले सबैले यो आवाज उठाएर अगाडि बढ्नको निमित्त म आग्रह गर्न चाहन्छु।
निर्मलजी, हामी यतिखेर विगतदेखि हालसम्म पनि विभिन्न कुराहरूमा कलम चलाउँदै आएका छौँ र यहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, मानव अधिकार शान्ति समाजमा पनि हुनुहुन्छ, यहाँ सञ्चार मिडियाहरूमा पनि हुनुहुन्छ, सबैतिर हुनुहुन्छ, अब्बल हुनुहुन्छ, सबैको आँखाको नानी भन्नुभएको छ। यतिखेर दुःख मलाई के लाग्छ भने म पनि एउटा पत्रकार भएको नाताले हामी कलम चलाइरहेका छौँ, कुरा मात्र भइरहेका छन्, कागजमा मात्र सीमित हुन्छन्। भन्नुपर्दा उदाहरण स्वरूप रुकुम र जाजरकोटमा घटना घट्यो, त्यस्तै घटना दलित दलित बिचको घटना यो पश्चिम बैसामा घटेको भन्ने कुरो पनि आइरहेको छ। एकातिर देवीप्रसाद धितालको हत्या भएको लामो समयसम्म भइसक्यो, तर पनि जसरी त्यो कुरा कागजमा रहेको छ त्यस्तै कहिले भन्दा यो रुकुम र जाजरकोटको कुरा पनि त्यही सीमित रहँदैन। के छ आन्दोलनको स्वरूप कसरी अगाडि बढ्ला?
वास्तवमा हामीले यहाँले भने जस्तै यस्ता थुप्रै खालका हत्याराहरूलाई उन्मुक्ति दिने काम भएको छ। त त्यो उन्मुक्ति गर्ने प्रक्रियामा हिजोका दिन जसरी थियो, आजको नेपालको संविधान 2072 मा त्यो कुरा उल्लेख गरिएको छैन। म यसलाई स्पष्ट गरौँ कि धारा 16, 18, 24 र यदि 42लाई राज्यले कार्यान्वयन गर्छ भने अहिले उनलाई कारवाही गर्नै पर्छ। जातीय भेदभाव र छुवाछुत गर्नेलाई जुन ऐन ल्याएको छ त्यो ऐन अनुसारको कारवाही गर्नै पर्छ। र त्यति मात्रै होइन कि मुलुकी फौजदारी अपराध संहिताभित्र जुन उल्लेख गरिएको छ त्यस्ता खालका घटना घटाउने मान्छेलाई यदि आरक्षणको रूपमा सुरक्षित गर्छ भने मलाई लाग्छ यो देशको सरकार खतम भएर जान्छ। त्यसैले हामीलाई आशा छ कि जातीय भेदभावको कारण आज संयुक्त राष्ट्र सङ्घले पनि यसलाई आवाज उठाएको छ, नरसंहारको स्थितिमा छानबिन सहितको कारवाही गरोस् भन्न चाहन्छौँ। त्यसैले मान्छेको आक्रोश छ, हामी आक्रोशमा बुझिरहेका छौँ, तर हामीले प्रक्रिया पनि बुझिरहेका छौँ कि प्रहरीले अनुसन्धान गर्दैछ। एक महिनापछि प्रहरीले अनुसन्धान गरिसकेपछि त्यसलाई लिएर कहाँ हुन्छ, सरकारी वकिल मार्फत जिल्ला अदालतमा त्यो मुद्दा दायर हुन्छ। जिल्ला अदालतमा दायर भइसकेपछि अनि सरकारी वकिलको बिचमा बहस हुन्छ, अनि मात्र उनले अपराधीले अपराध पाउँछ। त्यसैले त्यसलाई कहीँ कतै नचुकाउने गरी, प्रहरीको अनुसन्धानलाई पनि बाधा नपर्ने गरी, मुद्दाको फैसलामा जाँदा न्यायाधीशलाई पनि कुनै प्रलोभन नपर्ने गरी हामीले शान्तिपूर्ण रूपमा हामीले दबाव सिर्जना गर्दैछौँ। र यदि हाम्रो शान्तिपूर्ण आवाजलाई, यो आन्दोलनलाई नबुझिकन कतै बङ्ग्याउने प्रयास गरियो भने मलाई लाग्छ यहाँका हामी अब दलितहरू जाजरकोटको घटनालाई लिएर अब चुप लागेर बस्ने स्थितिमा छैनौँ। यही हुन्छ, फैसला हुन्छ। त्यसले गर्दा संविधानलाई कार्यान्वयन गराउने, ऐन कानुनलाई कार्यान्वयन गराउनको निमित्त र आम नेपाली समुदायभित्र जातीय भेदभाव कलङ्कको रूपमा हो प्रमाणित गर्नको निमित्त र सबै आम नेपालीलाई एउटा ठाउँमा ल्याएर सामाजिक सद्भाव, सामाजिक एकता, सामाजिक सहिष्णुता र जातीय एकतालाई कायम गर्नको निमित्त यो आन्दोलनले, यो घटनाले आम नेपालीलाई प्रेषित गर्नेछ, आम नेपालीलाई प्रेरणा दिनेछ र आम नेपाली अगाडि बढ्नेछन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर विभिन्न च्यानलहरू हेरिनु भएको छ। तपाईँहरूको साथमा हाम्रा आजका अतिथि हुनुहुन्छ निर्मल नेपाली, साथमा म छु दोर्न। र तपाईँहरूले क्यामेराको पर्दाभित्र देखिसक्नुभयो। अब रुकुम र जाजरकोटको घटना सँगसँगै लिएर देशमा घट्ने थुप्रै घटनाहरूको लागि हामीहरू दलित मात्र नभएर गैर दलित पनि चुप लाएर बस्ने छैनौँ। हामीहरू त्यो आन्दोलनलाई सेलाउन दिने छैनौँ र मृतकहरूको आत्माले शान्ति पाओस् र उहाँहरूको घर परिवारहरूले चाहे अनुसारको अपराधीहरूलाई हदैसम्मको कारबाही होस्, उनीहरूलाई आजीवन सजाय तिनीहरूले पाएको हुनुपर्छ, आजीवन जेल सजाय पाओस् भन्ने हामी भन्न चाहन्छौँ। र हामी पनि सञ्चार मिडियाहरू लागि पर्नेछौँ, हामी चुप लाएर बस्ने छैनौँ भन्ने पनि म तपाईँहरूमा अवगत गराउन चाहन्छु। र हाम्रो पनि थरकोट साप्ताहिकले विगतदेखि हालसम्म र विभिन्न च्यानलहरूले तपाईँहरूको माझमा यस्ता कुराहरूलाई सुरुदेखि त्यसलाई ननिम्टाउँदासम्म पनि छोडेको छैन भन्ने पनि म अवगत गराउन चाहन्छु। उहाँहरूसँग हामी सँगसँगै रहनेछौँ। यो आन्दोलन दलितहरूको मात्र होइन, गैर दलितको आन्दोलन पनि हो। त्यहाँ दलित मात्र मरेको छैन, गैर दलित पनि मरेको छ। त्यसकारण कसैले प्रेमिका भेट्न जाँदैमा, कसैले सानो छलफलमा जान गइरहेको अवस्थामा अकालमै घटनामा पर्न नपरोस्, ज्यान गुमाउन नपरोस् भन्न म चाहन्छु। र निर्मलजी, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। अब अन्तिममा के छ, यो अहिले देश रोइरहेको अवस्थामा कसैको सिउँदो पुछिएको छ, हातका चुरा फुटेका छन्, आमाको कोख रित्तिएको छ, छोरो आउला भन्ने आशामा रोएर आँखाका आँसुहरू बगिरहेका छन्। तपाईँ भर्खरै देख्नुभयो हाम्रो तुलसीपुरकै ज्ञानज्योति स्कुलतिर यतातिर मन्दी भुजको हत्या भएको छ। हेर्नुहोस् कति अहिले रुकुम र जाजरकोट घटना सेलाउन नपाउँदा यता भयो बैसामा एकजना केटोले केटीले कै अनुमति अनुसार काफल खान गइरहेको अवस्था र केटासँग त्यही केटीको अनुमति अनुसार बारीमा रातभरि बसेको 2 बजे जाँदा दाजुभाइले पिट्दा केटोले मलाई जबरजस्ती बसाल्यो भनेर अहिले कुटेको अवस्था छ। बिचारो अहिले अस्पतालमा भर्ना हुनुपर्ने अवस्था छ र त्यो कुरो गाउँमै लुकाएको छ। यी घटनाहरूलाई समेटेर तपाईँ अन्तिममा के भन्न चाहन्छ हाम्रो दर्शकहरूलाई?
वास्तवमा हामीले यी जति पनि घटना घटेका छन्, घटना घटाउने व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाहीको म माग गर्न चाहन्छु, पहिलो कुरा। र यस्ता घटनामा यो एउटा जातको हो, एउटा समुदायको भनेर कुनै पनि समुदायका व्यक्तिले नबुझ्नको निमित्त म अनुरोध गर्छु। समाजमा घटना गर्छ भने त्यो समाजको एउटा अङ्ग हो र यसलाई हामीले अगाडि बढाउनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ, पीडितलाई कारबाही गर्नुपर्छ भन्ने खालको सबैतिरबाट मान्यता पाओस्। र हामी यस्ता खालका घटनामा आम नेपाली समुदाय, आम समाजका व्यक्तिहरूलाई लाग्न म अनुरोध गर्छु। भने तेस्रो कुरा, यो यी सधैँ घट्नै घट्दै जाँदा मिडियाले पनि सत्य तथ्य कुरालाई अगाडि यदि ल्याइदिनु भयो, हामी भन्छौँ कि ऐना हो, समाजको ऐना मिडिया हो, सञ्चार हो। त्यसैले गर्दा सञ्चारकर्मीहरूले पनि वास्तविक यथार्थलाई बुझिकन बाहिर ल्याइदिनुहोस् र यस्ता खालका घटना घटाउनेलाई कारवाही होस् भन्ने खालको कुरा तपाईँहरूबाट पनि आवाज आउन जरुरी छ। र फेरि पनि हामी यस्ता खालका जातीयताका कारणले घटाउने घटनाहरूलाई सबैकोले सहयोग गरौँ र अपराधीलाई कारबाही दिन सकियो भने समाजको रूपमा रहेका यस्ता कलङ्कहरू, जातीय विभेद लगायतका महिलाको विभेद, बालबालीमाथिको विभेदको अन्त्य हुनेछ र समृद्ध र सुशान्त र समृद्ध समाज निर्माण गर्नमा हामीले सहयोग पुग्नेछ भन्ने कुरा यहाँको बीचमा राख्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, हामी कार्यक्रम अन्तिमतिर आएका छौँ। छोटो समयको बावजुद पनि यहाँले हामीलाई समय दिएर हाम्रो दर्शकहरूको माझमा थुप्रै कुराहरू राख्नुभएको छ। हामी भन्छौँ पीडकहरूले न्याय पाएको हुनुपर्छ र घटना घटाउने दोषीहरूले होइन उहाँहरूले भनेअनुसारको तिनीहरू चाहिँ आजीवन होइन अब सरकारको नीतिअनुसार, ऐन अनुसार र आन्दोलनको स्वरूप अनुसार तिनीहरूले कारबाही भोगेको हुनुपर्छ। आज तपाईँहरूले क्यामेराको पर्दामा देखिसक्नुभयो, हामी घुम्दा घुम्दै दाङको तुलसीपुरमा आएका छौँ र हामीहरू दाङको तुलसीपुरमा घुम्दा घुम्दै आउने क्रममा हामीले दलित अगुवाकर्ताले रुकुम र जाजरकोटको विषयलाई लिएर श्रद्धाञ्जली कार्यक्रम गरेको ठाउँमा हामी प्रवेश गऱ्यौँ र सोही क्रममा हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ आज हामीसँग सन्तोष चनारा हुनुहुन्छ। हामी उहाँसँग भलाकुसारी गर्न गएका छौँ। यतिखेर देश स्वागत छ यहाँलाई हाम्रो विभिन्न च्यानलहरूमा।
धन्यवाद सर।
यतिखेर देश शोकमा डुबेको छ। एकातिर एउटा आमाको कोख रित्तिएको छ, आफ्नो सन्तान गुमाउनु पर्दा आमाको पीडा एकातिर छटपटाइरहेको छ। छोरो आउला भनेर उहाँ हेर्दा हेर्दै आँखाहरू सुकिसकेका छन्, उहाँको वेदनाहरू रोइरहेको छ भने अर्कोतिर कसैका हातका चुरा फुटिएका छन्, कसैको सिउँदो पुछिएको छ। तर घटना घटाउने दोषीहरू अनेक थरीका कुरा गरिरहेका छन्। सो घटनालाई उनीहरूले चाहिँ नपत्याउँदो किसिमले लैरहेका छन्। के छ तपाईँले रुकुम र जाजरकोटको विषयलाई कसरी हेर्नुभएको छ?
धन्यवाद दौरु सरलाई। विशेष गरी यो भनेको यो जुन जातीय घटना नै हो, यसलाई हामीले जति भर्सना गरे पनि यो चाहिँ कमै मात्र हुन्छ, यसको भर्सना गरेर पनि साध्य छैन। र मेरो विचारमा के छ भने यदि साँच्चीकै नमराज विकलाई हत्या गरिएको जुन छ, जो प्रमाणहरू थुप्रै हुँदाहुँदै नमराज विक लगायतको 6 जना भाइहरूको चाहिँ हत्या निर्ममतापूर्वक हत्या गरिएको छ, त्यही प्रमाण हुँदाहुँदै पनि यदि राज्यले या त त्यहाँको स्थानीय निकायले त्यो घटनालाई लुगाउने कोसिस गरेको खण्डमा सम्पूर्ण 60 लाख दलितहरू एकजुट भएर भोलिका दिनमा हामी त हामीसँग थुप्रो छ, हामीसँग सिप छ, भोलि हामीले बनाएका हतियारहरू हामीले आफै प्रयोग गर्नु पऱ्यो भने त्यो अवस्था कस्तो होला। र यदि यहाँका अहिलेका बुद्धिजीवी त्यहाँका स्थानीय चाहिँ टाँठाबाट भनाउँदालाई जुन वडा अध्यक्ष जस्तो मान्छे जुन संलग्न भएको छ, यो त एकदम ठुलो एउटा नेपालमा यस्ता पनि वडा अध्यक्ष हुने रहेछन् भन्ने कुरा एउटा लज्जित बनाएको छ। त्यस्तो मान्छे जसले जनताको प्रतिनिधित्व गरेर जुन वडाको अध्यक्ष भएको छ, त्यो मान्छेको हालत त्यस्तो छ भने त्यहाँका स्थानीय मान्छेहरूको अरू भन्नेवालाहरूको के होला दशा। मलाई त के लाग्छ भने साँच्चीकै ती जुन घटनामा संलग्न जति छन्, मेरो विचारमा त अझ भन्नुहुन्छ भने पुरै गाउँ नै सिल गर्नुपर्छ। त्यहाँनिर कुनै पनि मान्छे हेर्न जाने, त्यहाँ रमिते बन्ने मान्छेहरूलाई पनि सबैलाई एक एक गरेर जेल हाल्नुपर्छ। यदि चाहिँ राज्यले हाल्न नसकेको खण्डमा हामी सम्पूर्ण दलित युवाहरू चाहिँ त्यसको लागि हामी के गर्नुपर्छ भोलि आखिर मर्नलाई यदि
के तपाईँहरू यहाँ तुलसीपुर मात्रै भनेर सम्भव छ? सम्बन्धित निकायमा किन पुग्नु भएको छैन? किन यो तुलसीपुरमा मात्रै आन्दोलन केन्द्रित गर्नुभएको छ? यो हुनु पर्यो भन्नुभएको, त्यो हुनु पर्यो भन्नुभएको छ। हुन त यो आन्दोलन दलितको मात्र होइन, गैर दलितको पनि हो। के छ, हामी त्यो ठाउँसम्म गएर किन बोल्न सकिरहेका छैनौँ? किन हामी दोषीलाई कारवाही गराउन सकेका छैनौँ? के छ यसमा तपाईँ विचार के छ?
यस्तो छ, तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ र हामीलाई यति आक्रोश छ हामी त्यहाँ जानको लागि परिस्थिति भनौँ, देशको अवस्था भनौँ, यो जुन कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले यहाँबाट 3वटा गाडीमा हाम्रो बुद्धिजीवीहरूलाई, दलित बुद्धिजीवी र पत्रकार अनि मानवाधिकार कर्मीहरूलाई हामीले चाहिँ सम्पूर्ण टिमलाई हामीले 3वटा गाडीमा पठाएका थियौँ। तर दुर्भाग्य भनौँ र उहाँहरू त्यो ठाउँमा देशको अहिलेको यो परिस्थितिले गर्दाखेरि त्यो ठाउँमा जान सक्नु भएन, उहाँहरू फर्किनु भएको छ। तपाईँले भने जस्तै हामी कसरी हुन्छ, हामी त आज भने आज, भोलि भोलि भने भोलि भने भोलि हामी जान तयार छौँ। तर पनि बाध्यता भनौँ, अहिले देशमा जुन यो एकातिर दलितहरूलाई कोरोना भाइरसको भन्दा पनि ठुलो चिन्ता भनेको मान्छेको सबैभन्दा ठुलो आत्मसम्मान हो। जब आत्मसम्मानमा मान्छेको चोट लाग्छ भने त्यो हामीलाई कुनै त्यो भाइरससँग हामीलाई मतलब भएन। अब यदि तपाईँले भने जस्तै यदि राज्यले कारवाही गर्यो भने ठिक छ, यदि दोषीहरू यता कता कसैको प्रेसरमा दबाबमा चाहिँ दोषीहरू उम्कियो भने भोलि देख्नुला, भोलि त्यो ठाउँमा हामी गएर हामीले के गर्नुपर्छ, दोषीले हामी आफै कारवाही गर्नेवाला छौँ। यदि राज्यले भोलि हामी मर्नमा तयार छौँ, हामी मार्नमा तयार छौँ, हामीलाई कुनै त्यो कानुन यदि लाग्दो रहेछ भने त सबैले लाग्नु नि त कानुन कोही निर्दोषलाई मात्र लाग्ने, बलिया बाङ्गालाई कानुन लाग्ने भन्ने होइन। यदि चाहिँ ती अपराधी जति छन् 20 जना पक्राउ परेको भन्ने, उजुर परेको भन्ने कुराहरू आएको छ, यदि ती व्यक्तिहरू पक्राउ परेनन् र खुलेआम हिँड्यो भने भोलि उनीहरूलाई हामीले छोड्नेवाला छैन। हामी आफू मर्न पनि तयार छौँ, हामी मार्न पनि तयार छौँ। यदि पछि के हुँदो रहेछ त्यसको अवस्था राज्यले, त्यसको जवाबदेही राज्य हुनेछ। यदि हाम्रो सबैको समग्र हामी दलितहरू इमान्दार हौँ, हामी चाहिँ कहिले पनि अशान्ति हामी चाहँदैनौँ। तर हामीलाई यदि चाहिँ अशान्ति ल्याउन चाहिँ बाध्य बनाइयो भने भोलि त्यसको जवाबदेही राज्य हुनेछ।
यहाँ अहिले देशमा रुकुम र जाजरकोटको घटनालाई मात्र नभएर देशमा थुप्रै घटना घटेका छन्। जति पनि घटना घट्छन् केही महिना मात्रै चर्किन्छ, फेरि कागज र गोलीमा मात्रै सीमित रहन्छ। के छ अब यो रुकुम र जाजरकोटको घटना? मैले अघि नै भनिसकेँ, यो सबैको घटना हो, सबैको आँखा रसाएको छ, देश नै रोएको छ। तर घटना घटाउने विद्रोहीहरू खुसी भएको छ, तर त्यो केही क्षणिकपनको लागि हुनेछ। जसरी मन्दी भुजको घटना भयो र मन्दी भुजलाई पनि मारेर बालुवामा पुरेर गएको टोली र मन्दी भुजको रगतले उनीहरूले उन्मुक्ति पाउन सकेनन्। उनीहरू इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायक उपरीक्षकको नेतृत्वमा गएको टोलीद्वारा नै उनीहरू जसरी कटघरामा उभिन सफल भए, त्यस्तै यो आन्दोलनको स्वरूप कस्तो होला, कसरी आन्दोलन बढ्ला, यसो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हजुर, धन्यवाद सर। यो विशेष गरी जुन अहिले देशमा थुप्रै घटनाहरू घटिरहेको हामीले देखिरहेका छौँ। यो जुन राज्यको चाहिँ अनुभूति नभएको जस्तो महसुस भएको छ। समग्र तपाईँ हामी जस्तै मिडियाकर्मी साथीहरू लगायत अनि सम्पूर्ण जुन नेपालका चाहिँ सम्पूर्ण बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूले अब सोच्ने बेला आएको छ। आज एउटा चाहिँ मऱ्यो भन्दैमा खुसी हुने होइन, भोलि त्यो घटना एउटालाई पऱ्यो भन्दैमा हामी मक्ख हुने होइन, भोलि त्यो घटना चाहिँ हामीलाई पनि स्वयं आफूलाई पनि पर्छ भन्ने खालको सोच्नुपर्छ। र यदि त यहाँले भने जस्तै अहिले देशमा दैनिक मान्छेहरू चाहिँ जुन विश्व नै कोरोना भाइरसको कारण चाहिँ आक्रान्त भइरहेको अवस्थामा नेपालमा जुन अहिले चाहिँ कानुनको उपहास चाहिँ भइरहेको छ। कानुन भनेको हिजोको दिनमा ठुलालाई ऐन सानालाई चैन, के अरे सानालाई ऐन ठुलालाई चैन भने जस्तै जुन कानुन चाहिँ सम्पूर्ण पूर्ण रूपमा कार्यान्वयन भएको छैन। यहाँले भने जस्तै यति लाज मान्नुपर्ने हो। यहाँको नेपालको बाहिर अहिले विश्वमा हरेक मान्छेहरूले चाहिँ यो घटनाहरूलाई हेरिरहेका छन्। ए मान्छेले मान्छेले छुँदा कस्तो हुन्छ, मान्छेले मान्छेले छुँदाखेरि छुनुहुन्न अरे नेपालमा त यस्तो छ भन्दाखेरि अहिले हामीलाई पनि कता कता लज्जित बनाएको छ। नेपालको चाहिँ नाम तपाईँको यति लाजमर्दो तरिकाले चाहिँ देशमा गइरहेको छ। यदि यो राज्यले यहाँका शोषक सामन्ती भन्ने ठुला बडाहरूले चाहिँ समयमा सोचेनन् भने भोलि दलितहरूले चाहिँ तपाईँ हामी त हामी दलितहरू त वैज्ञानिक हुन्, तपाईँहरूलाई थाहा छ। जसले चाहिँ खुट्टा चाहिँ नाङ्गो खुट्टा चाहिँ छोप्नलाई जुत्ता बनाएको छ, ऊ जसले चाहिँ कपडाहरू चाहिँ शरीर नाङ्गो शरीर ढाक्नलाई कपडाहरू बनाएको छ, जुन सजिनलाई चाहिँ सुनहरू बनाइदिएको छ, सारा आँसी भाँडाहरू पानी खाने चाहिँ अम्खरा गाग्रीहरू सबै दलितहरूले मन्दिरमा त्रिशुलहरू घन्टहरू सारा सबै दलितले बनाएका छन्। तर त्यो जुन वैज्ञानिक जुन सिप र कलाको धनी समुदाय जुन आज अपीलित भइरहेको अवस्था छ, यो घटना पक्कै पनि यहाँले हेर्दै जानुहोस्। यदि चाहिँ राज्यले यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरेन भने भोलि हामी फेरि अर्को चाहिँ एउटा दलितहरूले नै अर्को युद्ध गर्नुपर्ने बाध्यता चाहिँ अहिले अवस्था आइरहेको छ। जब मान्छेको मैले यहाँलाई पनि भने सबैभन्दा ठुलो आत्मसम्मान हो। जब मान्छेको आत्मसम्मानमा ठेस पुग्छ भने उसलाई धन सम्पत्तिसँग मतलब हुँदैन, उसलाई आफ्नो ज्यानसँग मतलब हुँदैन। त्यही भएर यदि अहिलेका चाहिँ राज्य चलाउने जुन निकायहरू छन् यिनीहरूले चाहिँ मौन भएर मुग्धक्षर भएर बसेर एउटा अपराधीलाई जुन उम्काउने प्रयास यदि गरेको खण्डमा त्यसको परिणाम भोलि चाहिँ नराम्रो हुन्छ भन्ने कुरा राज्यले बुझ्नु जरुरी छ। र यो धैर्यताको बाँध चाहिँ अब चाहिँ धेरै बेर चाहिँ रहन सक्दैन। जुन एउटा पोखरीमा चाहिँ ताल बनाइयो र त्यहाँ चाहिँ तपाईँको पानी हालिराख्यो भने त्यो चाहिँ एक दिन एक दिन त्यो बाँध फुटे जस्तै दलितहरूमा चाहिँ यसै फेरि पनि शोषण दमन अत्याचार यदि भइरह्यो भने त्यो पक्कै पनि यो चाहिँ एउटा विस्फोट रूपमा हुनेछ र भोलिका दिनमा यो चाहिँ राज्यले थेक्नु नसक्ने अवस्था आउनेछ। यही जानकारी गराउन चाहेँ मैले।
आदरणीय दर्शकवृन्दहरू, हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। छोटो समयमा पनि यहाँले हामीलाई अमूल्य समय प्रदान गरिदिनु भएको छ र थुप्रै कुराहरू हाम्रो दर्शकको माझमा पस्किनु भएको छ। हामी थुप्रै घटनाहरूको आन्दोलनको लागि हामी तत्पर रहनेछौँ, हामी सधैँ लागि पर्नेछौँ र जबसम्म दोषीले सजाय पाउँदैन तबसम्म मृतकहरूको आत्माले पनि शान्ति पाउने छैन। सोको लागि हामी सो आन्दोलनमा खटिरहनेछौँ र हाम्रो आन्दोलनले सार्थकता पाउनेछ भन्दै हामी आजका हाम्रा कार्यक्रमका अतिथि सन्तोष राणालाई बिदा गर्दै म पनि बिदा हुन चाहन्छु।
जानु भइसकेको छ। वास्तवमा दलितको मुद्दा दलितले, महिलाको मुद्दा महिलाले र जनजातिको मुद्दा जनजातिले, मुस्लिमको मुद्दा मुस्लिमले उठाउनु पर्ने यो हाम्रो बाध्यता हो। आज देशमा नेपालको कानुनले छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको तपाईँको 14 वर्ष भइसक्यो। हिजो मात्रै हामीले त्यो दिनको एउटा उत्सव मनाएका छौँ। 14 वर्षको इतिहासमा आज यति लामो समयसम्म पनि जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्दासम्म गरिसके तापनि आजसम्म पनि दलितहरू अछुत भनिएका छन्। दलितहरू कसैको के अरे अन्तर्जातीय विवाहकै कारणले मर्नु परेको अवस्था छ। दलितहरूले मनले चाहेका कुराहरू गर्न नपाएको अवस्था छ। राज्यका संरचनामा चाहिँ अर्थपूर्ण सहभागिता नभएका कुरा यतावतै छन्। तर यो विभेदको अन्त्य कसरी गर्ने त भन्ने कुरामा चाहिँ सबैले चाहिँ सोच्न पर्छ जस्तो मलाई लाग्छ। यो एउटा केवल दलितको मुद्दा मात्रै होइन, अब नेपालको कानुनमा राज्यले व्यवस्था गरिसकेको छ। राज्यले चाहिँ के व्यवस्था गरिसकेको छ भने छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ। अब दलित र दलितहरू सबै समान हुन् भन्ने खालको चाहिँ एउटा दस्तावेजमा उल्लेख भइसकेको छ। तर पनि आज समाजमा थुप्रै यो कुरालाई चाहिँ समाजले किन स्वीकार्य गरेको छैन भन्ने कुरामा अबका सबै राज्यका राजनीतिक दलहरू सबै ठाउँबाट चाहिँ संवेदनशील हुन जरुरी छ। र यो मुद्दा केवल दलितको मुद्दा मात्रै होइन, तर बाध्यता आज दलितको मुद्दा मात्रै बनेको छ। तपाईको मानव अधिकारका कुरा गरिरहँदा मानव अधिकार उल्लङ्घन गर्नेलाई चाहिँ सजाय तोकेको छ। महासन्धिहरू पारित भइसकेका छन् र त्यसको पक्ष राष्ट्र पनि नेपाल हो। तर आज खै त मानव अधिकार कर्मीहरू हुल दङ्गासहित आन्दोलन गरेको, केवल दलितको मात्रै आन्दोलन, दलित नागरिक समाजहरूले मात्रै गरेको आन्दोलन हामीले चाहिँ देख्न पाएका छौँ। त्यसकारण यो सम्पूर्ण मुद्दालाई चाहिँ साझा सवाल बनाउनु पर्छ। यो दलित नवराज विकको हत्यालाई चाहिँ एउटा मानव अधिकारको घोर उल्लङ्घन हो भनेर चाहिँ यहाँका बसेका मानव अधिकार कर्मी र यो राष्ट्रको मुद्दा हो भन्ने खालको चाहिँ यो मुद्दालाई चाहिँ अपुनो त अब राष्ट्रले गर्नुपर्छ भन्ने खालको चाहिँ बहस हाम्रो हो। र यो कुरालाई चाहिँ जोरदारपूर्वक चाहिँ दलित साथीहरूले चाहिँ एकबद्ध रूपमा चाहिँ उठाउन पर्छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण दलितहरू अझै पनि दस्तावेज बनेर मात्रै उपलब्धि हासिल गरेको हामीले महसुस गर्न हुँदैन। अझै पनि हामीले दबाब सिर्जना गर्न जरुरी रहेछ भन्ने खालको कुरा यही घटनाले पनि देखाउँछ। त्यसकारण साथीहरूलाई म यो मञ्चबाट अनुरोध गर्न चाहन्छु कि दलित एकता जिन्दाबाद भनेर चाहिँ हामी सबै ठाउँबाट चाहिँ लाग्नुपर्छ। चाहे त्यो म पनि एउटा जनप्रतिनिधि हो, सरकारमा छु र सरकारमा जाने प्रक्रिया के थियो, पार्टीबाट थियो। म कुनै पार्टीमा आबद्ध छु, म नेपाल कम्युनिस्ट पार्टीमा पनि आबद्ध छु, यहाँहरूलाई अवगत नै छ। तर दलितका मुद्दामा चाहिँ यो मेरो मुद्दा हो, म कहिलेकाहीँ पार्टी र सरकारभन्दा माथि आएर पनि कुरा गर्नुपर्ने र बहस गर्नुपर्ने अवस्थामा हाम्रो समुदायप्रति म प्रतिबद्ध छु भन्ने कुरा पनि म यहाँ मञ्चबाट चाहिँ जानकारी गराउँछु। र अबका दिनमा हाम्रो हातेमालो अझ मजबुत तरिकाले, अझ बुलन्द तरिकाले जाओस् र हाम्रो 6 जना जुन नवराज सहितको 6 जना हत्या भएका भाइहरूप्रति चाहिँ न्याय प्राप्त गर्नका लागि, न्याय प्राप्त गराउनका लागि चाहिँ यो आन्दोलन मजबुत हुँदै जाओस् भन्ने खालको सुझाव दिँदै र म यहाँहरूको हरेक आन्दोलनमा ऐक्यबद्धता जनाउने छु, प्रत्येक आन्दोलनमा। र त्यो आन्दोलनमा म सरकारभन्दा पनि, आफ्नो पार्टीभन्दा पनि माथि रहेर आफ्नो समुदायप्रति चाहिँ प्रतिबद्ध हुनेछु।
हस्, धन्यवाद।
धारा 5 को उपधारा 1 को घमा यहाँले हेर्नुभयो भने जुन देशमा यस्ता जातीय भेदभाव घटाउने समूह, सङ्गठन या व्यक्ति छ भने ती व्यक्तिहरूलाई स्वयं त्यो राज्यले कुनै पनि अवस्थामा कारबाही गर्न सक्नेछ। यदि त्यो गरिएन भने अन्तर्राष्ट्रिय संयन्त्र जुन छ कि जातीय भेदभाव र छुवाछुत उन्मूलन सम्बन्धीको अन्तर्राष्ट्रिय समिति संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिभित्र रहेको छ, जसले विश्वका रङ्गभेद र जातीय भेदभाव र छुवाछुतको बारेमा के हेर्ने गर्छ। त्यो 18 जना व्यक्तिहरूको एउटा समूह छ। त्यो समूहमा हामीले पठाउन सक्नेछौँ र त्यसलाई अनुमोदन गर्ने संयन्त्र नेपालमा पनि छ, तर त्यो सरकारसँग छ। हामीले त्यसलाई गैर सरकारीको रूपमा हामीले यदि न्याय पाएनौँ भने दर्ज गर्न सक्ने अधिकार हामीले पाएका छौँ। त्यो अधिकार पक्ष राष्ट्रको हैसियतले राज्यले त्यो प्रतिबद्धता जनाएको छ, जो अधिकार हामीले प्राप्त गरेका छौँ। त्यसै कारणले गर्दाखेरि जुन खालको नरसंहारको स्थिति आएको छ, यो नरसंहारको स्थितिमा हामी भन्ने गर्छौँ सरकारसँग यदि तपाईँले गर्नु भएन भने सरकार आज यो मुद्दा जाजरकोट घटनामा सरकारले संवेदनशील भएर नेपालको संविधानलाई हेरेन, जातीय भेदभाव, छुवाछुत र कसुर सजाय ऐनलाई हेरेन, मुलुकी फौजदारी संहितालाई हेरेन भने मलाई लाग्छ यो सरकार भोलि पनि जातीय भेदभाव र छुवाछुतको विरुद्धमा छ भन्छौँ र भोलि सरकारलाई समेत हामीले मुद्दा हाल्न सक्ने हामीसँग अधिकार छ। त्यो कहाँ छ त भन्दा संविधानको धारा 16 हेर्नुहोस्, सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने व्यवस्था छ। 18 हेर्नुहोस्, समानताको अधिकार दिएको छ। 24 हेर्नुहोस्, जातीय भेदभाव र छुवाछुत विरुद्धको अधिकार व्यवस्था गरिएको छ। धारा 42 हेर्नुहोस्, सामाजिक न्यायको अधिकारको व्यवस्था गरिएको छ। ती चारवटा धारा यदि राज्यले कार्यान्वयन गर्ने होइन भने किन मौलिक हकमा राखेर संविधान लेखिएको हो? हाम्रो प्रश्न त्यो हो, त्यो प्रश्न छ। र त्यही प्रश्नको आधारमा यहाँले भर्खरै मात्रै जुन मुलुकी फौजदारी संहिता पारित गरेको छ, त्यसमा यस्ता ज्यान मार्ने अपराधिक मान्छेलाई सर्वस्व सहित जन्म कैदको व्यवस्था गरिएको छ। हामी त्यही धारालाई क्रियाशील बनाउन चाहन्छौँ जो ऐनमा उल्लेख छ। त्यसैले मुलुकी फौजदारी अपराध संहितामा यस्ता घटना घटाउने मान्छेलाई जन्म कैद, सर्वसहित जन्म कैदको व्यवस्था छ। हामी त्यही व्यवस्थालाई क्रियाशील बनाउन चाहन्छौँ र त्यो अध्ययन गर्ने प्रतिवेदनले पनि यही कुरा कोडमा रहोस् र जिल्ला प्रहरी कार्यालयबाट भइरहेको अनुसन्धान पनि यही कुरालाई राखेर अनुसन्धानलाई बढाओस्, हामी आजको दिनमा आग्रह गर्न चाहन्छौँ। र अर्को कुरा यहाँलाई म अर्को जानकारी गराउँ कि भर्खरै मात्रै जेठ 10 गते, यही जेठ 10 गते 1 बजे हाउस चलेको बेलामा जातीय भेदभाव र छुवाछुत कसुर र सजाय ऐनलाई परिमार्जित सहित संसदले 1 बजे पारित गरेको छ। तर 5 बजे गएर नबरा लगाएका 6 जनालाई हत्या गरिएको छ। त्यसकारण सरकारले ढिलो गर्दैछ। हामी यही भन्दैछौँ, यदि ती अपराधीले यो ऐनलाई पनि कार्यान्वयन गर्ने कुरा मानिएन, सरकारले त्यो ऐनलाई क्रियाशील बनाएन भने मलाई लाग्छ प्रतिनिधि सभा, राष्ट्रिय सभा र राष्ट्रपतिज्यू पनि यो घटनाबाट टाढा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दाखेरि त्यो परिमार्जित ऐनमा जातीय भेदभाव र छुवाछुत गर्ने व्यक्तिलाई 6 वर्ष जेल र 3 लाख रुपियाँ जरिवाना गरिएको छ। त्यसैले सर्वस्व सहित जीवन कैद तोकिएको समयमा थप गरी 6 वर्ष यो र 3 लाख रुपियाँ जरिवाना सहितको यो दुईटा धारालाई क्रियाशील बनाउनको निमित्त राज्यले यो आधारमा ती अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गर्न हामी माग गर्न चाहन्छौँ। र यसको सबैभन्दा ठुलो नाइके वडा अध्यक्ष डम्बर बहादुर मल्ल, नाइके सबभन्दा पहिलो अपराधी त्यही वडा अध्यक्ष डम्बर बहादुर मल्ललाई नै पहिला नम्बर 1 को सर्वोच्च सहितको जन्म कैदको अपराधी चाहिँ डम्बर मल्ल हुनुहुन्छ। उहाँसहित आमा बुवा लगायत इष्टमित्रहरू जसले जसले मारिएको छ, 20 जनाको नाममा कितानी जारी छ। ती 20 जनालाई नै सर्वसहित जन्म कैद होस् भन्ने म आग्रह गर्न चाहन्छु। र आजको श्रद्धाञ्जली सभा सँगसँगै यो आन्दोलन सकिँदैन। अब हामीले सूक्ष्म रूपमा अध्ययन गर्दै मलाई लाग्छ आज या भोलिमा गृह मन्त्रालयले बनाएको सहसचिवको नेतृत्वमा भएको समितिले प्रतिवेदन बुझाउँदैछ। हेरौँ त्यो प्रतिवेदनमा के कुरा आउँछ। आज हामीले हेर्दैछौँ जसले कानुन बुझेको छ, डिआइजीको आवाज पनि हामीले बुझेका छौँ, कोही पनि उम्कन पाउँदैन भनिएको छ। प्रहरीको हिसाबले हिजो मात्रै प्रधानमन्त्रीले पनि एउटा विज्ञप्ति निकाल्नु भएको छ, किनभने हिजो जातीय भेदभाव छुवाछुत उन्मूलन दिवस हो। म रुकुमका घटनाका अपराधीलाई छोड्ने छैन। यदि ती अपराधीलाई बचाउने खालको प्रतिवेदन आयो भने पनि मैले त्यो प्रतिवेदन ल्याउने मान्छेलाई समेत कारवाही गर्नेछु भन्ने खालको प्रतिबद्धता जनाउनु भएको छ। यसरी नै यदि प्रतिबद्धता जाहेर गरिएको हो भने हामी प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छौँ, सिधै जिल्ला प्रहरी कार्यालयमा यहाँले फोन गरेर अब ती सिधै अपराधीहरूलाई अदालतमा पेश गर्ने र अदालतबाट छिटोभन्दा छिटो फास्ट ट्र्याकको माध्यमबाट त्यसलाई सर्वश्रेष्ठ जन्म कैदको लागि यदि सरकारले छिटोभन्दा छिटो काम गर्यो भने मात्रै यो देशमा रहेको जाति भेदभाव छुवाछुत अन्त्य हुनेछ। त्यसैले गर्दा यहाँ उपस्थित महानुभावहरू आज दलित मात्रै छैनौँ, मिडियाका साथीहरू हुनुहुन्छ, गैर दलित समुदायका मान्छेहरू हुनुहुन्छ। हामीलाई पीडा छ, तर त्यसको कारण त जातीयता नै हो। आज हामीले जातको अन्त्य गर्नुपर्छ भनेर त्यो जातीय भेदभाव छुवाछुत अन्त्य गर्नुपर्छ, अन्तर्जातीय विवाह गर्नुपर्छ र समाजलाई एउटा सही समिति लैजानुपर्छ भन्ने दुईजना गणेश पुन र इन्द्रबहादुर शाही जो ठकुरी र आदिवासी जनजाति हुनुहुन्छ, उहाँले समेत आज यो छुवाछुत र जातीय भेदभावको विरुद्धमा लड्दा लड्दै आज ज्यान गुमाउनु भएको छ। त्यसैले गर्दा ती 6 जनालाई सांस्कृतिक आन्दोलनका सहितको घोषणा गर्नुपर्छ।
परिवारलाई क्षतिपूर्ति दिनुपर्छ र अपराधीलाई कडाभन्दा कडा कारबाही होस्। यदि भएन भने जबसम्म तिनीहरूलाई जेलमा राखिँदैन, जबसम्म उनीहरूलाई कारबाहीको कटघेरामा उभ्याइने छैन, तबसम्म दलित नागरिक समाज दाङ सधैँभरि क्रियाशील रहनेछ र यसमा सधैँभरि तपाईँ हामी एउटै आवाज उठाएर अगाडि बढ्नेछौँ। र आजको दिनमा जसरी आज हामी आएका छौँ, सबै साथीले आफ्नो विचार व्यक्त गरौँ र मिडियाका साथीले पनि उचाल्ने काम भएको छ। कृपया सत्य तथ्य कुरालाई बुझेर मात्रै यहाँले त्यो आवाजलाई, ती मिडियालाई, ती आफ्नो कुराहरूलाई बजाउनको निमित्त हामी आग्रह गर्न चाहन्छौँ। हेर्नुहोस्, हिजो मात्रै इन्द्रबहादुर शाहीको लास भेटिएको छ। तपाईँ हेर्नुहोस्, त्यो भेटाउनुभन्दा अगाडि कहीँ लुकाएर राखिएको अवस्थामा केही समयपछि लिएर भेरीमा फालिएको छ। त्यो भेरीमा आज 13औं दिनको दिन छ, आज 13 दिन भइसक्यो। आज 13 हिजो 12औं दिनमा भेटिएको लासमा भल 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 रगत बगिरहेको शरीरमा, खोलामा भेरीमा फालिएको मान्छेको लास रगत हुन्छ? हेर्नुहोस्, ती नरसंहार गर्ने व्यक्तिहरू हुन्, अपराधी हुन्, अपराधीलाई कडा कारबाही हुनैपर्छ। त्यसैले गर्दा हामीले जबसम्म यो अपराधीलाई कारबाही गर्ने छैनौँ, मृतकका आमा बुवाको आत्माले शान्ति पाउने छैन। र हामी गर्दैछौँ कि युवाहरू हो, देशको अनुहार बदल्नको निमित्त तिमीले देशका त्यो कुकृत्य कुसंस्कार, जातीय विभेद जो आज मानवता विरोधी चाहिँ जुन आवाज उठाएका छौँ, त्यो आवाजलाई तिमीले आवाज उठाएर जातीय समानता ल्याउनको निमित्त आफ्नो ज्यान आहुति दिएका छौ। तिमीहरूको आत्माले शान्ति पाओस् र तिमीहरूको सपनालाई साकार पार्नको निमित्त हामीले ती अपराधीलाई जेलमा हाल्नेछौँ।
जब हामी यो घटनालाई हामी नियन्त्रण रूपमा हामी लाग्न सकेनौँ भने र यसमा हामी दोषीलाई कारवाही गर्न सकेनौँ भने, हाम्रो आवाजहरू उठ्न सकेन भने हामी फेरि यो दलित भनेर हामी कहाँ बस्ने, कसरी बस्ने भन्ने सोच्नु गाह्रो नै पर्ने जस्तो मलाई लागेको छ। किनभने हामी यो नेपालको कानुनले किन यस्तो बनाएको छ, यो दलितमाथि यो कानुन किन यस्तो भएको छ, कानुन अलि त बलियो हुनु पर्यो। जब हामीले यो कानुनलाई हामीले चिरफार गर्न सकेनौँ भने हामी अझै कुल्चिएर हामी बस्नुपर्ने अवस्था आएको छ। र साथै यो घटनालाई दोषी, जुन दोषी यो जाजरकोटको दोषीहरूलाई मैले त भन्ने गरेको छु, नेपालको कानुनले फाँसी दिन सकेन तर उनलाई आजीवन सजाय पाउनुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ, साथीहरूलाई मैले अवगत गराउन चाहेँ। अब हामी चुप लागेर हामी बस्नु हुँदैन, किनभने चुप लागेर बस्यौँ भने जाजरकोटको घटना होइन, यो नेपाल अधिराज्यभरिको दलितमाथिको घटना हो भन्ने मैले यहाँ जानकारी गराउन चाहन्छु। भन्दै।
र सकिन्छ भने हामी उहाँ जाउँ। एउटा हाम्रो वडा सदस्य दलित प्रतिनिधि के सुनार भन्नेले भन्नुभएको छ, केही पनि छुवाछुत छैन भन्नुहुन्छ, कि मान्छे मरिसकेको छ छुवाछुत छैन भन्नुहुन्छ। मलाई क्वेसन सोध्ने मन लागेको छ, म छुट्छु कि जस्तो लाग्छ। म त्यहाँ रुकुममा जाँदाखेरि म छुट्छु कि भन्ने मलाई डर छ, किन भन्दाखेरि उहाँलाई म क्वेसन सोध्छु, म दलित प्रतिनिधि हुँ, दलितको प्रतिनिधि मलाई मात्र थाहा छ, उहाँलाई थाहा रहन्छ। त्यसकारण यो कुरा पनि मैले जानकारी गराएँ। हामी आज यो सकिएको यो सिद्धिको भन्ने कुरा होइन, हामीले एकदमै यसको लागि हामी दलितहरू एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ। र हामीले यति बेला पार्टीका कुराहरू हामी कसैले गर्दैनौँ, यदि गऱ्यौँ भनेपछि हामी फेरि पछाडि ब्याक हुन्छौँ। समयले नेटो काटेको छ। हामी के अहिले बोल्दाखेरि दुई चारजनालाई मात्र यहाँ एकदम भाषण भीषण गर्नुभन्दा पनि हामी काम गरेर देखाउनुपर्छ। त्यसकारण म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी भोलिदेखि लागौँ, अगाडि बढौँ एकदम सक्रिय साथसँग। हामी उहीँ रुकुम पुग्नुपर्छ भने पनि पुग्ने तत्पर छौँ, उहीँ जाउँ, यहीँबाट दबाब दिउँ। हामीले दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, उसलाई हदैसम्मको कानुनमा लेखे बमोजिम उसले के अरे कारवाही गरी माग्नुपर्छ, उसले पाउनुपर्छ न्याय, पीडितले न्याय पाउनुपर्छ भन्ने कुरालाई जोरदारसँग हामी दाङ जिल्लाका दलितहरू एकजुट भएनौँ भने यो दुई चारजनाले मात्र, कहिले त बिबी चोकमा, कहिले त वीरेन्द्र चोकमा, कहिले त कालिका मन्दिरमा, दुई चारजनाले मात्र यहाँ केही हुनेवाला छैन। हामी सक्रिय साथसँग अगाडि लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ, एकजुट।